समीक्षा बास्कोटाज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
मैले पृष्ठभूमिमा पनि केही विषय उठाएँ, खास गरी तपाईँहरूले जो एकता गर्नुभयो यो मिल्यो कि निल्यो भन्ने त एउटा प्रश्न तपाईँहरूमाथि छँदैछ। तपाईँहरूले एकता गर्नुभएको हो कि रास्वपाले तपाईँहरूलाई निलेको हो भन्ने। त्यस सँगसँगै पार्टीमै पनि बहुमत कि सर्वसम्मत, यो हलुका चाहिँ यो एकता चाहिँ हलुका भयो कि गरुङ्गो भयो भन्ने जस्ता अनेकन टिप्पणीहरू छन्। यसको पृष्ठभूमि तपाईँहरूले गर्नुभएको तयारी र जो प्रश्न उठेका छन् मैले भने यी के हुन्?
हजुर, सबैभन्दा पहिला त अहिलेको आवश्यकता के हो भन्ने बुझ्नु पर्यो र राजनीति हामीले कसका लागि गर्ने, राजनीति मेरो व्यक्तिगत स्वार्थका लागि गर्ने कि राजनीति हामीले देशका नागरिकका लागि गर्ने, त्यो एउटा क्ल्यारिटी हुनुपर्छ। र विवेकशील साझामा हामी जहिले पनि राजनीति चाहिँ नागरिकका लागि, जसरी विवेकशील नागरिक, उद्यमशील समाज, लोक कल्याणकारी राज्यका विषयहरू उठायौँ, विभिन्न मुद्दाहरूमा सडकमा बोल्यौँ। हामी थोरै व्यक्ति हुँदा पनि हामी त्यो आफ्नो प्रभाव देखाउनलाई कहिले पनि पछाडि नपरेको अवस्था छ। र यो विवेकशील अभियानदेखि विवेकशील साझा पार्टीसम्मको 10-12 वर्षको लामो यात्रामा हामीले विभिन्न उतार चढावहरू भोग्यौँ। जस्तै 74मा एक किसिमले स्वतन्त्र उम्मेद्वार भएर महानगरमा जसरी दुईटा पार्टीले आफ्नो उम्मेदवारी प्रस्तुत गरेपछि कम्युनिस्ट एकताको जगमा पनि 2,12,000 मत ल्याएर जसरी सांसदहरू प्रदेश सभामा पठाउन सकियो। त्यसपछि वैचारिक स्पष्टताका नाममा केही घटनाहरू पार्टीमा घटे। त्यसपछि केही जसले ड्राइभिङ सिटमा बस्नुभएको थियो उहाँ आफै नै अर्को दलमा जानुभयो। त्यस पछाडि पनि विवेकशील साझाले आफ्नो मूल्य मान्यता बोकेर अगाडि बढिराखेको स्थिति थियो। तर जेनजी आन्दोलन पछाडि यसलाई कसरी विश्लेषण गर्यौँ हामीले भन्दाखेरि पुराना दलहरूमाथि पक्कै पनि प्रश्न हो। दशकौँ लामो यो राज्य सत्तामा बसेर उनीहरूले राज्य संयन्त्रमा जसरी हालीमुहाली गरेका छन्, भ्रष्टाचार टोल टोलमा पुर्याएका छन्, संस्थागत गरेका छन्, यी यावत विषयमाथि प्रश्न हो। तर सँगसँगै नयाँ खोलिएका दलहरू छँदैछन्, हामी वैकल्पिक राजनीति भनेर सडकमा छँदैछौँ, सडकको प्रतिपक्ष भएर बसि नै राखेका छौँ। तर यो स्थितिमा पनि अर्को पुस्ता जसलाई हामीले राजनीतिभन्दा बाहिर राखिरहेका, त्यो पुस्ताले हामी सबैलाई प्रश्न गरेर यो ठाउँमा आइपुगेर सत्ता पलट गरेर नागरिक सरकार गठन गरिसक्दा पनि हामीले हाम्रो सोच परिवर्तन गर्न सकेनौँ भने चाहिँ यो अब हामीमाथिको पनि प्रश्न हो भन्ने हाम्रो फर्स्ट रियलाइजेसन।
तपाईँहरूको हजुर हजुर
दोस्रो, यसलाई अब संस्थागत जेनजी आन्दोलनपछि उठेका मुद्दाहरूलाई संस्थागत गर्न यो पुराना भर्सेस नयाँको एउटा भाष्य निर्माण भएको छ। र यो भाष्य निर्माण हुँदै गर्दाखेरि वैकल्पिक शक्तिहरू भन्ने आफ्नै डम्फु बजाएर आफ्नो म जहाँ छु त्यही मात्र छु भनेर बस्ने हो भने फेरि आउने सम्भावना चाहिँ पुरानै दलहरूको हुन सक्छ। र अर्को यो मलाई हिजो एकीकरणपछि सबैजनाले यो के हो, कसो हो, किन यसरी भनेर भन्दै हुनुहुन्छ। मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ के हो भन्नुहुन्छ भने जसले माओवादको नाममा 17,000को ज्यान गएर त्यत्रो लामो यात्रा गरेर उसले माओवादी छोडेर जाँदा यो समाजलाई त्यति धेरै असरै गरेको छैन। विवेकशील साझाले आफ्नो स्कुलिङ, आफ्नो मूल्य मान्यता, आफ्नो लिगेसी छोडेको होइन। हाम्रो मित्र शक्ति रासोपासित हामी एकीकरण हुन लागेको र विवेकशील साझाले दशकौंदेखि एक दशकदेखि जुन यो लामो अभियान, यो विवेकशील अभियान बोकेको छ, यो लिगेसी छ, यसका दस्तावेजीकरण चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हो। हाम्रो यो पार्टलाई हामीले छोडेकै छैन। हामी के मात्र भन्न खोजेछौँ भने अब आउँदो इलेक्सनमा यो नयाँ वैकल्पिक शक्तिहरू एक ठाउँमा ध्रुवीकृत हुनुपर्छ। यो ध्रुवीकृत दलले अब देशको नेतृत्व गर्नुपर्छ र नागरिकका जुन मुद्दा छन् ती मुद्दामा, डेलिभरीको मुद्दामा काम गर्नुपर्छ भन्ने हो। र यो बुझाइ जब स्पष्ट हुन्छ नि, त्यो स्पष्ट भएपछि ध्रुवीकरणको लागि खासै ठुलो समस्या देखिँदैन।
त्यो वैचारिकीका कारणले जो ड्राइभरले सिट छोड्नुभयो तत्पश्चात विवेकशील साझा साङ्गठनिक रूपमा र जसरी 74 सालको निर्वाचन थियो यहाँहरूले प्रदेशसभामा एउटा राम्रो स्थान पनि लिनुभयो यहाँहरूको प्रयास अनुसारको। तर त्यसपछि अब बिस्तारै चाहिँ विवेकशीललाई हेरौँला है भन्ने नागरिकहरू अहिले विवेकशील कहाँ छ भनेर खोज्नुपर्ने अवस्थामा थिए। तपाईँहरूको दाबी अर्को होला, त्यो फरक पाटो भयो। तर यहाँले भनिरहँदा हाम्रो विचारको लिगेसी हो, हाम्रो हिजोका दिनमा हामीले जो बाटो दियौँ, एउटा वैकल्पिक राजनीतिको बाटो देखायौँ, त्यसको लिगेसीमा आज अरू दलहरू र जेनजी आन्दोलन भयो भन्दै गर्दा जसले लिगेसी देखाउनु पर्ने हो त्यसकै अस्तित्व चाहिँ नामेट पार्ने गरी तपाईँहरू पार्टी एकता गर्दै हुनुहुन्छ भने तपाईँहरूको अस्तित्व अर्थात् तपाईँहरूको विचार जीवित छ भनेर कसरी भन्ने?
अस्तित्व केलाई भन्ने, यो निर्जीव वस्तुहरू जो केहीमा गएर जोडिन्छ या यस्ता किसिममा अस्तित्व रहँदैन। अस्तित्व तब रहन्छ जब हामीले बोकेको मूल्य मान्यता, हामीले बोकेको फाउन्डेसनल जग चाहिँ हामी जहाँ स्थापित गर्न सक्छौँ त्यसले हाम्रो प्रमाणित गर्ने हो। र आज विवेकशील साझाले उत्पादन गरेका नेताहरू, विवेकशील साझाका संस्थापक नेताहरू सरकारमा छन्, एक्जिक्युटिभ पावरमा बसेका साथीहरूकोमा छन्, सडकमा छन्, अनि अन्य पोलिटिकल दलहरूमा पनि छन्। भनेपछि हरेक दलमा विवेकशील साझाले प्रतिनिधित्व गर्छ। र विवेकशील साझाले जुन 10 वर्षदेखि एउटा मुद्दा उठाउँदै आयो उद्यमशील समाज, अहिले त प्राय सबै दलहरूले उद्यमशील समाजको मुद्दा उठाइरहनु भएको छ। हामीले जुन मुद्दा उठायौँ यो दलीय चरम दलीयकरण गर्नु हुँदैन, विभिन्न प्रोफेसनल्सहरूलाई राजनीतिक लेप लाउनु हुँदैन भनेर जसरी हामीले मुद्दा उठायौँ त्यो अहिले सायद स्थापित भइसकेको छ समाजमा। र शिक्षा र स्वास्थ्य राज्यको दायित्व हुनुपर्छ। यी यावत मुद्दाहरू समाजले पहिला त हामीलाई मुद्दै नभएको भने त्यसपछि यस्ता पनि मुद्दा हुन्छ भनेर 10 वर्षको अन्तरालमा होइन अहिलेलाई चाहिने मुद्दा त यही नै रहेछ, यसमा काम गर्ने वातावरण बनाइदिनु पर्यो। हामीले गरी खान देऊ भने नोट चल्ने भोट नचल्ने अभियान चलाएर हामीले सर्वोच्च अदालतबाट आदेश लिएर आयौँ, सडकबाटै आदेश लिएर आयौँ। त्यो नीति नियम बनाउने क्रममा छ। र अहिलेको इलेक्सनमा यो मुद्दा अझ व्यापक भएर आएको छ। जब विदेशमा बसेका नागरिकहरूले भोट हाल्ने व्यवस्था हुन्छ, ती सबै नागरिकले विवेकशील साझालाई धन्यवाद दिन्छन्। चाहे हामी जहाँ नै
भौतिक कुरा गौण हुन्छ त यहाँले भन्नुभयो कि, तर मैले चाहिँ ठ्याक्कै यहाँलाई सोध्न खोजेको के भने विवेकशील यदि आज जीवित हुन्थ्यो भने, अर्थात् तपाईँहरू अस्तित्व रक्षाको सङ्कटका कारण राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्न जानुपर्ने अवस्था हुँदैन थियो भने आज रासोपा तपाईँहरूसँग मिल्न आउनु पर्थ्यो, किनभने विचार जीवित छ र त्यसको लिगेसी कायम छ भन्नका लागि। कि त तपाईँले त्यो पार्टीको नेतृत्व गरिसके पश्चात त्यो मैले राख्न सकिनँ भनेर भन्नु पर्यो, होइन? कि त आजका दिनमा हामीले विचार खायौँ भनेर भन्नु पर्यो नि त। अब
यो चाहिँ हो भन्दाखेरि राख्न सक्यो कि सकेन त्यो भविष्यले बताउने छ, होइन। अनि कहिलेकाहीँ हामी यो नेपाली समाजमा राजनीतिक दलहरूले गरेको प्र्याक्टिस चाहिँ मलाई पदै चाहियो, मलाई यही पद चाहियो, यो भयो भने मात्र एकीकरण हुन्छ भन्ने त्यो भाष्यलाई छोडेर हामी एकदमै रूपमा त्यो अगाडि बढ्यौँ।
मैले त्यसो पनि भनेन। मैले चाहिँ के भने भने अहिले जति वैकल्पिक शक्तिको ध्रुवीकरण भइरहेको छ त्यो ध्रुवीकरण चाहिँ वैकल्पिक यो विवेकशील साझाको पक्षमा तपाईँहरूले गराउनु पर्थ्यो, न कि रासोपा या कुलमान घिसिङसँग तपाईँहरू जाने हो।
र सँगसँगै एकछिन म तपाईँलाई बताउँछु,
त्यसमा त तपाईँ असफल हुनुभयो नि त।
त्यसमा तपाईँले अब त्यसलाई फरक कोणबाट विश्लेषण गर्नुभयो र हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि विवेकशील साझा एउटा अभियानको रूपमा सञ्चालन भएर पार्टी भएर आउँदै गर्दाखेरि त्यो म त खुलेर भन्छु, यो 10-12 वर्षमा हामीले जुन हिसाबले यसलाई इन्स्टिट्युसन बिल्डिङ गर्नुपर्ने थियो त्यो इन्स्टिट्युसन बिल्डिङ गर्नेमा काहीँ न काहीँ चुकेकै हो। त्यसमा मेरो कति पर्छ त्यो रेस्पोन्सिबिलिटीबाट लिन या त्यो रेस्पोन्सिबिलिटीबाट भाग्न मलाई छुट छैन। तर भन्दै गर्दा के हो भने हामी सबैजना त्यसमा चुकेको हो। र जुन एउटा नयाँ शक्ति बन्दैछ, 21 जना सांसद पनि पुग्दैन रहेछ, 3 जना त पुग्दै पुग्दैन थियो भन्ने हामीले 74मै देखाइसकेका थियौँ। 21 जना सांसद पनि गएर संसदमा एउटा गुड प्र्याक्टिस गर्न नसक्ने रहेछ, डेलिभरीको मुद्दा चाहिँ उठाउन नसक्ने रहेछ। यो दलीय भागभन्डा यति चरम भएको छ कि त्यसलाई ब्रेक गर्नलाई हामी काहीँ न काहीँ एउटा फोरम बन्न जरुरी छ। र त्यसले त्यो ध्रुवीकृत दलहरू एक ठाउँमा भएपछि यो जुन वैकल्पिक ध्रुवीकरण छ त्यो एक ठाउँमा भयो भने मात्र यो दरिलो शक्ति बन्छ भन्ने रियलाइजेसन हो। र यो रियलाइजेसन किन भन्दाखेरि मैले काम गर्न सकेँ कि सकिनँ, काम गर्न नसकेको भए हामीले महाधिवेशन पछाडि जब रासोपा आफै सत्तामा थियो, 21 जना सांसद हुँदा हामीले राम्रो अधिवेशन गरेको र खरानी भएको दललाई उठाएर त्यो लेभलमा महाधिवेशन गर्नु र विभिन्न प्रदेशहरूमा प्रदेश अधिवेशन गर्नु र हामी विभिन्न ब्याकएन्डमा बसेर काम गरिराखेको थियौँ। र हाम्रो तयारी 84को लागि थियो। तर 84को चुनाव एकैचोटि 82मा जेनजी आन्दोलन पछिको पृष्ठभूमि टोटल्ली फरक छ र यो फरक पृष्ठभूमिमा हामीले हाम्रो चेतना अनुसार काम गरेनौँ र यो अवसरलाई चाहिँ हामीले प्रयोग गरेर यो पुराना दलमा भएको बेथितिलाई विस्थापित गर्न सकेनौँ भने अर्को पुस्ताले फेरि हामीमाथि नै प्रश्न गर्छ। र त्यो नगरोस् भन्नका लागि हामीले कहाँ कहाँ के के झुक्नु पर्ने हो, कहाँ कहाँ के के मिलाउनु पर्ने हो, त्यसमा हामी उदार भएको हो। र यो समाजले हामीलाई उदार भएकोलाई चाहिँ एकदमै कामै गर्न नसकेको भए विवेकशील साझा सडकमै बसिरहेको थियो, सडकको दह्रो प्रतिपक्ष भएर बस्यो। र किनभने सबै दलहरू सत्ता पक्ष हुँदै गर्दा एउटा एक्लो प्रतिपक्ष चाहिँ विवेकशील साझा थियो। तर अर्को कुरा के हो भने यहाँ एक सिट ल्याउने दलहरू पनि हुनुहुन्छ, पटक पटक एक सिट मात्र ल्याएर
यसो पनि भन्न सकिएला, तपाईँहरू उदार भएको पनि भन्न सकिएला, तर अर्को पक्षबाट फेरि रासोपाको एङ्गलबाट हेर्ने हो भने उसले के भनेको थियो भने नीतिमा प्रश्न नउठाउनुहोस् भनेको त्यो प्रश्न उठाउने कुरै भएन, तपाईँहरूको नीति लगभग लगभग मिल्छ। नेतृत्वको प्रश्न जो थियो त्यसमा पनि प्रश्न नउठाउनुहोस्, हामी त सभापतिको जुत्ता कुर्सीमा राखेर भए पनि पार्टी चलाउँछौँ भनिसकेपछि तपाईँहरूले पदबारे कुनै बार्गेनिङ गर्न पाउनुहुन्न भन्ने रासोपाको स्पष्ट लाइन र तपाईँहरू अस्तित्व रक्षाको सङ्कटमा भएका कारणले यो मिलन भयो भने।
होइन, यो मिलनलाई यसरी यो अस्तित्व रक्षा यताउता जोडेर भाष्य निर्माण गर्यो भने यो चाहिँ गलत हुन्छ। र हामीले गर्न खोजेको राजनीति सुसंस्कृत राजनीति हो र जुन पार्टी चुनावको लगत्तै महाधिवेशनमा गइरहेछ भने तपाईँले 2-4 महिनाको लागि नेतृत्वको बारेमा किन टाउको दुखाउनु पर्यो?
ओके।
र अर्को कुरा, यो हामी नेपालमा एकीकरण भनिसक्दाखेरि मलाई कुन पद चाहिन्छ, हामी मेरो पद मात्र सेन्टरमा राख्छौँ, त्योभन्दा अलि एक स्टेप अगाडि गएर जसरी वैकल्पिक राजनीतिको सम्भावना छ भनेर विवेकशील साझाले 12 वर्ष अगाडि एउटा सोच बनायो, त्यो सोचको उपज हो रासोपासम्म आइपुगेको। र त्यो सोच्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो।
तर त्यो पनि नेतृत्वका कारणले 21 सिट ल्याएको भन्ने कुरा पनि त बिर्सिनु भएन नि त, त्यसको पनि नेतृत्व त महत्त्वपूर्ण हो फेरि।
त्यो त तपाईँले 10 वर्षदेखि यो समाजले विवेकशील साझाले उठाइरहेको मुद्दामा काम गरेको हुनाले र त्यो नागरिकलाई झकझक्याउने काम गरेको र त्यो ट्र्याक खन्ने काम विवेकशीलले गर्यो, विवेकशील साझाले गर्यो। र विवेकशील साझामा यति ठुलो समस्या आयो कि तपाईँ जब चुनाव आउँछ, चुनाव आउने समानुपातिकको सूची बुझाउने एक दिन अगाडि जो सिटमा बसेको छ उनै अर्को दलमा जाँदाखेरि यो पार्टी नै छैन भन्ने भएको थियो। र त्यो चुनावलाई हामीले चुनाव उपस्थितिको रूपमा मात्र हेरेको, विवेकशील साझामा पनि साथीहरू छन्, यो चुनाव चिन्ह पनि छ भनेर उपस्थितिको रूपमा मात्र हेरेको। र त्यो जगमा, त्यो वैकल्पिक राजनीतिको जगमा नयाँ दलहरू आए र नयाँ दलहरू आएर 21 सिट ल्याउँदै गर्दा पनि त्यो पनि पुरा हुँदैन रहेछ, त्यो पनि इनफ छैन भन्ने रियलाइजेसन चाहिँ मेजर रियलाइजेसन हो। र जेनजी आन्दोलन पछाडि हामी नयाँ पृष्ठभूमिमा गएको छौँ, नयाँ धरातलमा गएको छौँ। तपाईँ हेर्नुहोस् त, जेनजी आन्दोलनपछि यहाँ माओवादको नाममा यत्रो जनआन्दोलन भएर गणतन्त्र स्थापना गर्नेले माओवाद छोडिसके उनीमाथि केही प्रश्न छैन, उनी त लचिलो भनेर हामी व्याख्या गर्छौँ। जो विवेकशील साझा जहिले पनि वैकल्पिक राजनीतिको पक्षधर हो, वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भनेर हामीले काम गरिरहेछौँ, यो शक्तिलाई त्यही हिसाबले हेर्नुपर्छ। र अर्को हाम्रो मेजर रियलाइजेसन के हो भने 74 सालमा यदि विवेकशील नेपाली, तत्कालीन विवेकशील नेपाली दल र साझा पार्टी समर्थित उम्मेद्वार दुवैजना एक ठाउँमा उभिनु भएको भए 74मै यो हामीले गर्न सक्थ्यौँ।
हो हो।
तर 74मा हाम्रो विभिन्न कारणले हामीले गर्न सकिएन। त्यो होल यो 10 वर्षमा हामीले के के गरेनौँ, कहाँ कहाँ कमी कमजोरी गऱ्यौँ, त्यो कमी कमजोरी फेरि रिपिट भयो भने फेरि के हुन्छ भन्ने त्यो मेजर रियलाइजेसन चाहिँ अहिलेको आवश्यकता हो।
ओके।
र अहिलेको आवश्यकतालाई परिपूर्ण गर्न चाहिँ विवेकशील साझाले यो कदम चालेको हो र यसलाई हामीले एकीकरण नै हो, यो संस्थागत लिगेसीलाई अझ उच्च बनाउने हो, उज्जवल थापाले सुरु गरेको जगलाई अझ व्यापक रूपमा फैलाउने हो भनेर बुझ्यो भने चाहिँ यो एकीकरणको भाष्य हामीले निर्माण गर्न सक्छौँ। अर्को तर्फबाट मात्र यसलाई प्रहार गरियो भने चाहिँ यसले फेरि राम्रो सन्देश जाँदैन।
ओके। त्यो बेला तपाईँहरूको त्यो कन्फिडेन्ट हामी चाहिँ एउटा वैकल्पिक राजनीतिक धारको एउटा बलियो शक्ति बन्छौँ भन्ने आशा किन थियो भने तपाईँहरूको विचार पनि एक हिसाबले सङ्ग्रह गरिरहनु भएको थियो, सञ्चार गरिरहनु भएको थियो र नेतृत्व पनि त्यो हिसाबको थियो। तर आज तपाईँहरूले पार्टी एकता गर्दै गर्दाखेरि पूर्व अध्यक्ष मिलन पाण्डे त्यसमा सहभागी भइरहनु भएको छैन, उज्जवल थापा फाउन्डेसनमा रहेका नेताहरू त्यसमा केही सहभागी भइरहनु भएको छैन, युवा सङ्गठनका अहिलेका अध्यक्ष पूर्व अध्यक्षहरू सहभागी भइरहेका छैनन् भने तपाईँहरूले कस्तो एकता गर्दै हुनुहुन्छ?
कसले भन्नुभयो तपाईँलाई यो सूचना कसले दिनुभयो? सूचनाको गलत भाष्य निर्माण नगरौँ। फर्स्ट, मिलन पाण्डे हाम्रो उपाध्यक्ष हो, उहाँ के अरे बैठकमा आउनु भएन, त्यो उहाँको पार्ट हो, तर उहाँले यो विषयमा समर्थन छ भनेर मिडियाहरूमा बोलिरहनु भएको छ है।
उहाँ पनि एकता प्रक्रियामा जानुहुन्छ?
एक हो एकता प्रक्रियामा
त्यो विवेकशीलबाटै जानुहुन्छ कि अर्को पक्षबाट जानुहुन्छ?
विवेकशील साझाबाटै जानुहुन्छ होला, ऊ अर्को पक्षबाट जानुहुन्छ भन्ने तपाईँलाई मभन्दा बढी सूचना रहेछ भने त्यो तपाईँले उहाँलाई नै सोध्नु होला।
मैले किनभने जेनजी आन्दोलन पश्चात जो छलफल भयो त्यसमा उहाँहरूको वैयक्तिक रूपमा पनि केही छलफल भएका थिए, त्यसमार्फत जानुहुन्छ भने त्यसको एउटा अर्थ हुन्छ, विवेकशील दल मार्फत जानुहुन्छ भने त्यसको अर्को अर्थ हुन्छ।
सेकेन्ड,
त्यसकारण मैले स्पष्ट पार्न खोजेको।
होइन, यहाँ विवेकशील साझा निर्वाचन आयोगमा दर्ता भएको दल हो। विवेकशील साझाको निर्वाचन आयोगको अद्यावधिक हेर्नु हुन्छ भने मिलन पाण्डे एकजना उपाध्यक्ष लगायत अन्य धेरै नेताहरू हुनुहुन्छ। र तपाईँले जुन पूर्व युवा सङ्गठनको संयोजकहरू भन्नुभयो, उहाँहरूले आएर यो सर्वसम्मतिको केन्द्रीय समितिको बैठकमा उपस्थित भएर दस्तावेजीकरणमा हस्ताक्षर गर्नुभएछ भनेपछि उहाँहरू कसरी यो प्रक्रियाबाट छुट्नुहुन्छ त? उहाँहरू सबैजना यो प्रक्रियामा सामेल हुनुहुन्छ होइन? र जो जो नेता साथीहरू प्रेक्षकहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई त्यही अनुसारको व्यवस्थापन हुन्छ र यसलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा चाहिँ अझै हामीले खाका प्रस्तुत गरेर आइतबारको घोषणा सभामा प्रस्तुत गर्छौँ। र बाँकी उज्जवल थापा फाउन्डेसनको कुरा गर्नुभयो, हामी पटक पटक उज्जवल थापा फाउन्डेसनको अध्यक्ष एरिकाजीसित हामी बसेका छौँ र एरिकाजीले यो चाहिँ पोलिटिकल अर्गनाइजेसन होइन, हामी फाउन्डेसनकै रूपमा काम गर्छौँ, यसलाई पोलिटिक्सभन्दा अलिक टाढा राखिदिनु भन्नुभएको भएर हामी त्यसलाई पनि रेस्पेक्ट गर्छौँ।
ओके।
र तपाईँले जो सुरुवातकर्ता भन्नुभयो गोविन्द नारायण, उहाँ आफै अहिले प्रधानमन्त्री कार्यालयमा कार्यरत हुनुहुन्छ होइन, कार्यरत हुनुहुन्छ र हिजोको दिनमा उहाँले रास्वपालाई पनि सहयोग गरिरहनु भएको थियो, यसलाई राम्रो बनाउने प्रयासमा सहयोग गरिरहनु भएको थियो र उहाँहरू हामी साथमै हुनुहुन्छ, हामीभन्दा टाढा हुनुहुन्न, हामी एकै ठाउँमा छौँ।
ओके ओके
र जेनजीहरूको हकमा चाहिँ जेनजीहरू अझै पनि के क्लियर भइसक्नु भएको छैन भन्दाखेरि हामी राजनीतिक रूपले नै अगाडि बढ्ने, वाचडग भएर काम गर्ने र हामी कसरी काम गर्ने, अनि कति जेनजी साथीहरूको त यही पालि उम्मेदवारी दिनको लागि पनि उमेर हद पुगेको छैन र उहाँहरूले राजनीतिक रूपमा अगाडि बढ्ने जेनजी साथीहरूलाई हामीले समेटेर लग्छौँ होइन, हामी सडकमै बस्छौँ, हामी वाचडगको भूमिका गर्छौँ भन्नुभयो भने हामी त्यो उहाँहरूको विषयलाई पनि रेस्पेक्ट गर्छौँ र सबैजनालाई एक ठाउँमा ल्याउने प्रयास गर्छौँ।
ओके। अब पार्टीमा गइसकेपछि तपाईँहरूले पद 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 नभन त भन्नुहुन्छ, तर पद नभए पनि एउटा जिम्मेवारीमा बसेर काम गर्नुपर्ने होला, सङ्गठन बनाउनु पर्ने होला, चुनावमा परिचालन हुनुपर्ने होला। कुन जिम्मेवारीमा रहेर तपाईँहरू काम गर्ने शर्तमा जानुभएको छ अहिले तत्कालीन एकतामा?
यो कहिलेकाहीँ कस्तो हुँदो रहेछ भनेदेखि निशर्त भनिएको कुरालाई एकदमै हल्का टिप्पणी गरिँदो रहेछ, तर निशर्त हल्का होइन, निशर्त भनेको चाहिँ हो जिम्मेवारीको हकमा अब हामी छलफल गरेर छिटै नै टुङ्गाउँछौँ, किनभने हामी राजनीतिक प्राणी हो।
त्यही भएर मैले जिम्मेवारीको कुरा गरेँ।
हेर्नुहोस्, 10-12 वर्षदेखि यही राजनीतिमा छौँ, अब चुनाव केन्द्रित हुनुपर्नेछ, त्यहाँ पनि काम गर्ने व्यक्तिहरूको एकदमै कमी छ, त्यो सबैलाई हामीले बुझ्नको लागि पनि हामी काम गर्नुपर्ने हुन्छ र विभिन्न जिम्मेवारी पद सम्हालेर हामीले काम गर्ने र चुनावमा होमिने वातावरण चाहिँ निर्माण गर्दै अगाडि बढ्छौँ।
तपाईँहरूको विचारसँग नमिल्ने एउटा काम अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले गरिराखेको छ, त्यसमा तपाईँहरूको समर्थन हुन्छ कि हुँदैन? त्यो के भने सभापतिमाथि मुद्दा छ, उहाँ जेलमा हुनुहुन्छ, थुनामा हुनुहुन्छ, तर उहाँलाई सभापति मान्ने भनिराखेको छ, उहाँको पक्षमा बोल्नुपर्ने भनेर चितवनको केन्द्रीय कमिटीले विस्तारित बैठकले निर्देशन दिएको छ। त्यस्तो अवस्थामा तपाईँहरू त्यसलाई स्वीकार्नुहुन्छ?
म यो देशको संविधान मान्छु, म यो देशको कानुन मान्छु, म आफै पनि कानुनको विद्यार्थी हो र कोही व्यक्ति कानुनी प्रक्रियामा गएर थुनामा छ भनेपछि उसले कानुनी प्रक्रियालाई अवलम्बन गरेर ऊ थुनामा रहेको छ र प्रश्न जहिले पनि थुनामा रहेको व्यक्तिमाथि मात्र छ। जो कानुनी प्रक्रिया मिचेर थुना बाहिर छन् तिनीहरूमाथि हाम्रो प्रश्न छैन। उहाँले कानुनी प्रक्रिया मानेर उहाँ थुनाभित्र हुनुहुन्छ र कानुनी प्रक्रियाले या अदालती प्रक्रियाले उहाँलाई जे न्याय दिन्छ या जे जे निर्णय सुनाउँछ त्यो निर्णयको हामी पक्षधर हो र संविधान मान्छु, म विधिको शासन मान्छु भनेपछि त्यो दलले पनि संविधान मानिरहेको देख्छु, विधिको शासन मानिरहेको देख्छु र जो सभापतिज्यूको बारेमा तपाईँले प्रश्न उठाउनुभयो उहाँ कानुनी प्रक्रिया मानेर अदालतको आदेश मानेर उहाँ थुनाभित्र हुनुहुन्छ भनिसकेपछि यसमा धेरै विवाद गर्नुपर्ने हुन्न र भोलि न्याय सम्पादनको हकमा अदालतले जे निर्णय गर्छ त्यसपछि पार्टीले पनि त्यही अनुसारले लिएर जान्छ र हामीलाई उहाँको बारेमा यस्तो बोलिदिनुहोस्, उहाँको बारेमा उस्तो बोलिदिनुहोस् भनेर आजसम्म कुनै पनि फलमा कुनै नेताले पनि भन्नुभएको छैन।
मैले पनि त्यसो भन्न खोजेको होइन, तर वैकल्पिक राजनीति एउटा सुझबुझपूर्ण राजनीतिको वकालत गर्ने व्यक्तिले राजनीतिक नैतिकताबारे नबुझेको होला र भनेर म प्रश्न गर्दिनँ।
हजुर, राजनैतिक नैतिकताको बारेमा एकदमै बुझेको छ र राजनैतिक नैतिकता बुझ्दै गर्दाखेरि यो देशमा कानुनभन्दा माथि कोही छैन भन्ने मेरो बुझाइ पनि हो। म आफै कानुनको विद्यार्थी भएर कानुन छ, कानुनले कानुनी प्रक्रिया गर्छ, कानुनी प्रक्रियामा गइराखेको बेलामा हामीले छुट्टा छुट्टै अदालत खडा गर्नु चाहिँ राम्रो हुँदैन। जुन प्रक्रियाबाट न्याय पाइन्छ त्यही प्रक्रियाले नै निर्णय सुनाएपछि अनि हामीले आफ्नो मत मतान्तर राख्न सकिएला। अहिले कानुनी प्रक्रियामा गएको विषयमा मैले धेरै खण्डन या टिप्पणी गर्न चाहिनँ।
तात्कालिक अवस्थामा सभापति मान्ने, त्यसमा कुनै समस्या भएन, कानुन बमोजिम के हुन्छ त्यो पछिको कुरा भयो।
हजुर, अहिले कार्यवाहक सभापतिले पार्टी किरहनु भएको छ र हामीले यसरी नै काम गर्नुपर्छ, किनभने उहाँ थुनामा भएपछि उहाँले त आफ्नो कार्य सभापतिको कार्यवाहक छ, कार्यवाहक सभापतिलाई दिनुभएको छ, त्यो पनि कानुन हो नि त।
निर्देशन पार्टीबाटै हुने, निर्देशन जेलबाटै हुने भएको हुनाले यत्तिका प्रश्न उठेको, अरू केही पनि होइन।
हाम्रै नेपाल त्यो बारेमा चाहिँ मलाई जानकारी भएन।
ओके, अब यहाँहरूले अन्तिममा प्रकाश चन्द्र परियारको नेतृत्वमा यहाँहरूले वार्ता समिति गठन गर्नुभएको छ र सुरुमा कुलमान घिसिङहरू, सुमना श्रेष्ठ, बालेन शाहदेखि सुदन गुरुङहरू पनि रासोपामै समाहित हुने कि भन्ने सम्मका कुराहरू थिए। त्यसपछि त्यो अवस्था तत्कालका लागि क्षीण बन्यो, त्यो सम्भव भएन, नयाँ पार्टी खुल्यो। अब कोसँग कसरी छलफलको तयारीमा हुनुहुन्छ? ध्रुवीकृतको कुराहरू गरिरहनु भएको छ, कसरी एक भएर जानुहुन्छ? नत्र छिन्न भिन्न भएर त तपाईँहरूले भने जस्तो न विचार बस्ने भयो न अघिल्लो चुनावको जस्तो शक्ति बस्ने भयो, त्यो त चिन्ता त भयो नि त।
हजुर हो, हामी आफै पनि कुलमानजी समर्थित, अब कुलमानजी आफै नआएको भएर समर्थित दलै भन्नु पर्यो, कुलमानजी समर्थित दल र कुलमान घिसिङसँग पनि, बालेनका टिमहरूसँग पनि हामी र अन्य विभिन्न समूह वैकल्पिक राजनीतिमा काम गरिरहेका व्यक्तिहरूसँग पनि हामी छलफलमा थियौँ। त्यही अनुसारले रास्वपाले पनि विभिन्न दल, व्यक्ति, समूहहरूसँग छलफल गरिराखेकै थियो र जब हामी एउटा प्रक्रियामा आइसक्छौँ त्यस पछाडि यी छलफललाई निरन्तरता दिएर जेनजीहरूलाई पनि कसरी सामेल गराउने, किनभने जेनजी आजको मेजर स्टेक होल्डर हो। यो जेनजीलाई पनि पार्टीगत संरचनाभित्र र यो होल पोलिटिकल सिनारियोभित्र कसरी सामेल गराउने, उहाँहरूको ओनरसिप कसरी लिने भन्ने एउटा मेजर काम हुन्छ। र दोस्रो काम भनेको यी वैकल्पिक ध्रुवीकरणमा गइसके पछाडि अब कुलमानजीलाई पनि विवेकशील साझा सँगसँगै उहाँलाई पनि, उहाँको दललाई पनि यो ध्रुवीकरणमा नआई सुखै छैन र यसले एउटा चुम्बकीय शक्ति निर्माण गर्छ र विभिन्न समूह, व्यक्ति, दलहरू सबैलाई at the end of the day इलेक्सनभन्दा अगाडिसम्म हामीसित समय छ, त्यहाँसम्म हामी हर सम्भव प्रयास गरेर यी सबैलाई एक ठाउँमा ल्याउने प्रयास गर्छौँ र वैकल्पिक राजनीति या वैकल्पिक ध्रुवीकरणको एउटा राम्रो सन्देश दिएर नागरिकलाई दरिलो शक्ति बनाउन सक्छौँ भनेर सूचना प्रवाह पनि गर्छौँ र त्यो सम्भव छ भन्ने लाग्छ मलाई। छिटै नै हामीले केही न केही निर्णयमा पुग्न सकिन्छ जस्तो लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद, मेरो विचार राख्ने मौका दिनुभयो, पार्टीले गरेको एकीकरणबारे थोरै भए पनि प्रश्न पार्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।